महाकालीमा एकतर्फी तटबन्ध नबनाउन भारतलाई नेपाल सरकारको कूटनीतिक नोट। तटबन्ध निर्माणको विरोधमा उत्रेका नेपालीमाथि भारतीय पक्षले ढुङ्गा हान्दा 3 बालकसहित केही मानिस घाइते। न्यायाधीश भुवन गिरीमाथि बलात्कारको आरोप, जिल्ला प्रहरी कार्यालय कपिलवस्तुद्वारा अनुसन्धान सुरु। डडेलधुराका उम्मेद्वारहरूद्वारा मंगिर 4 गते सम्पन्न निर्वाचनको खर्च विवरण पेश। प्रधानमन्त्री देउवाको चुनावी खर्च 9,50,000। उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिद्वारा सही सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्न र नक्कलीको बिगबिगीलाई रोक्न काठमाडौँ महानगरपालिकासँग आग्रह र धरना। रासायनिक मलको विषयमा उत्पन्न विवाद चर्किँदै गएपछि बाराको सिमरौनगढ नगरपालिका 4 को कार्यालय क्षेत्र दिनभर तनावग्रस्त। दुई पक्षको सम्भावित झडप रोक्न सुरक्षाकर्मीको व्यापक तैनाथी। 3 न्यायाधीशको सिफारिस अलपत्र, नियुक्ति नहुँदै उमेर हदका कारण 63 वर्षे नीता गौतम दीक्षित अवकाशमा। प्रतिनिधि सभाको कार्यकालको हेक्का नराखी गरिएको सिफारिस। चुनावी परिणामपछि भारतीय सत्तारूढ दल भाजपाका नेता जगदम्बिका पाल नेपालमा। चुनावपछिको यो भ्रमणलाई निकै चासोका साथ हेरियो। 3 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड 5 चिनिया जहाज बेच्न मूल्य तोक्दै नेपाल एयरलाइन्स सो प्रयोजनका नेपाल वायुसेवा निगमद्वारा टेन्डर आह्वान। पर्याप्त प्राध्यापक नहुँदा केन्द्रीय आयुर्वेद विद्यापीठमा समस्या। एक्ला प्राध्यापकले आफ्नो विषयभन्दा बाहिरको विषय पढाउँदा शिक्षाको गुणस्तर कमजोर भएको विद्यार्थीको गुनासो। अर्घखाँचीको पणिनी गाउँपालिकाको एउटै गाउँमा करिब 5 करोडको सुन्तला उत्पादन। सुन्तला बिक्रीबाट हरेक किसानले 5 देखि 28 लाखसम्म आम्दानी गर्ने अनुमान। काठमाडौँ महानगरपालिका 25 इन्द्रचोकमा 3 चिनिया नागरिकबीच चक्कु हानाहान, एक चिनिया नागरिकको मृत्यु। घटनाको मुख्य कारण आर्थिक लेनदेन रहेको उल्लेख। बुटवलबाट रातारात दाङ सारियो लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालय। 3वटा ट्रकमा लोड गरेर मुख्यमन्त्री कार्यालयका सम्पूर्ण सरसामान देउखुरी पुर्याइयो। पाकिस्तानका बलर हरिस राउफले चोटका कारण इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट गुमाउने। पाकिस्तान र इङ्ल्यान्ड बीचको दोस्रो टेस्ट मुल्तानमा शुक्रबार सुरु हुने। कतार विश्वकपका लागि तयार गरिएको अस्थायी रङ्गशाला भत्काइने। विश्वकपकै लागि मात्र निर्माण गरिएको हुनाले खेल सकिएपछि स्टेडियम पनि नरहने। कतारमा जारी फिफा विश्वकप फुटबलको अन्तिम प्री क्वार्टर फाइनलमा आज पोर्चुगल र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुँदै खेल राति 12:45 बजेबाट सुरु हुने। दक्षिण कोरियाका मुख्य प्रशिक्षक पाउलो बेन्टोले दिए पदबाट राजीनामा। कतार विश्वकपको राउन्ड अफ 16बाट दक्षिण कोरिया बाहिरिएपछि राजीनामा। राजनीतिक संकट अन्त्यका लागि सुडानमा सेना र नागरिक नेताहरूबीच प्रारम्भिक सहमति। अमेरिका, बेलायत लगायतका देशहरूद्वारा सहमतिको स्वागत। इन्डोनेसियामा अब विवाह अघिको सेक्स र विवाह इतर सम्बन्ध अपराधको श्रेणीमा समावेश गर्ने कानून पास। इन्डोनेसियाका सामाजिक अभियन्ताहरूद्वारा नयाँ कानूनको भने विरोध। अफगानिस्तानको बाल्ख प्रान्तमा बम विस्फोट। विस्फोटमा परी 7 कर्मचारीको मृत्यु, 6 जना घाइते। जर्मनीमा एक व्यक्तिले अन्धाधुन्द छुरा प्रहार गर्दा 14 वर्षीय किशोरीको मृत्यु, 13 जना घाइते, थप अनुसन्धान जारी। धर्मान्तरण गम्भीर विषय भएको भारतीय सर्वोच्च अदालतको स्वीकारोक्ति। जबरजस्ती धर्मान्तरणलाई गम्भीर विषय भन्दै भारतको केन्द्र सरकार तथा राज्य सरकारहरूलाई धर्मान्तरणबारे विस्तृत सूचना संकलन गर्न पनि आदेश। चीनमा वायु प्रदूषणका कारण हरेक वर्ष 64,000 शिशुको गर्भमै मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक। ल्याटिन अमेरिका, एसिया र अफ्रिकामा सन् 2015मा 40% मृत शिशु जन्मेको पनि तथ्याङ्कमा उल्लेख। भारतको राजधानी नयाँ दिल्लीमा बाक्लो धुवालो लागेसँगै वायु प्रदूषण बढेपछि निजी पूर्वाधार निर्माणमा रोक। डिजेलबाट चल्ने अटोरिक्सा सञ्चालन पनि केही समयका लागि रोक। र कोलम्बियामा पहिरोले बस पुरिँदा कम्तीमा 33 जनाको मृत्यु, 9 जना घाइते।